म स्काउट। सबैलाई हाम्रो प्रणाम। म स्काउट। सबैलाई मेरो प्रणाम।
म स्काउट।
म स्काउट।
स्काउटिङ विश्वव्यापी यस्तो गतिविधि हो जसले युवा र वयस्कहरूको विकासलाई 100 वर्षदेखि सघाउँदै आइरहेको छ। स्काउटहरू समुदायको हरेक भागमा रहेका छन्। स्काउट सबैभन्दा ठूलो र सफल संस्था हो। स्काउटिङको उद्देश्य युवाहरूको शारीरिक, बौद्धिक, संवेगात्मक, सामाजिक र आध्यात्मिक विकासलाई प्रोत्साहित गर्नु हो, ताकि उनीहरूले जिम्मेवार नागरिक र स्थानीय तथा अन्तर्राष्ट्रिय समुदायका सदस्यहरूको रूपमा समाजमा रचनात्मक भूमिका खेल्न सकुन्।
एउटा राष्ट्रको लागि, एउटा कम्युनिटीको लागि र एउटा ग्लोबल भिलेजको लागि सक्षम, दक्ष र योग्य नागरिक उत्पादन गर्नलाई यसले विशेष भूमिका निर्वाह गर्दछ। जब एउटा व्यक्ति असल व्यक्ति बन्छ, ऊ समाजप्रति कटिबद्ध हुन्छ र समाज सेवा मार्फत राष्ट्र सेवा र संसारलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने मूल मर्म चाहिँ स्काउटमा छ।
To your promise and think it over as you've never thought before. You promise.
सन् 1907मा बेलायतका सैनिक कमान्डर बेडेन पावेलले स्थापना गरेको स्काउट नेपालमा भने यसको 45 वर्षपछि मात्रै भित्रिएको थियो। विक्रम सम्वत 2009 सालमा भारतबाट आउनुभएका प्रशिक्षक श्रीराम वाजपेयीले गोविन्द नारायण ज्यापु लगायत 30 जना शिक्षकलाई स्काउट मास्टर तालिम दिनुभयो। लगत्तै विक्रम सम्वत 2009 साल असार 5 गते नेपालमा स्काउटको औपचारिक स्थापना भएको हो।
स्काउट भनेको युनिफर्म मात्र होइन। स्काउटिङ चाहिँ नि भित्रदेखि नै प्रेरणा हुनुपर्छ, भित्रदेखि श्रद्धा हुनुपर्छ, माया हुनुपर्छ स्काउटिङप्रति। अनि स्काउट सिक्न एउटा आफ्नो यो जीवनको चाहिँ नि लक्ष्य भनेर चाहिँ राख्नुपर्छ, कमाउनलाई होइन, सेवाको भाव हुनुपर्छ। एउटा मन्त्रको रूपमा लिनु पर्यो हाम्रो स्काउट नियम, स्काउट प्रतिज्ञा अनि यसको विधि, यसलाई चाहिँ नि हामीले आलिङ्गन गर्नुपर्छ। अहिले पनि मलाई तालिममा गयो भने युनिफर्म लगाएपछि म बुढो भएँ भन्ने पनि बिर्सिन्छु, मेरो खुट्टा दुखेको पनि बिर्सिन्छु, म त मञ्चमा टक्क उभिहाल्छु, होइन, म क्लास लिन सक्छु, अहिले पनि सक्छु। त्यसैले स्काउटिङमा उमेरले छेक्दैन। बी प्रिपेयर, जहिले पनि तयार हुनु पर्यो।
राजा त्रिभुवनले नारायणहिटी राजदरबारमा स्काउटको झण्डा फहराएर स्काउटको स्थापना गर्दा यसको नाम नेपाल स्काउट एन्ड गाइड्स थियो। त्यतिबेला स्काउट स्थापना गर्नुको उद्देश्य बालबालिका तथा युवाहरूलाई अनुशासित र चरित्रवान बनाउनु रहेको थियो। स्काउटलाई जनस्तरसम्म पुर्याउन राजा महेन्द्र र रानी स्काउटको संरक्षक बन्नुभयो। पछि राजा महेन्द्रले 2016 असार 4 गते युवराज वीरेन्द्रलाई प्रमुख स्काउट नियुक्त गर्दै दरबार परिसरमा स्काउट दिवस मनाउने अभ्यास सुरु गर्नुभएको थियो, जसले गर्दा स्काउटको लोकप्रियता झनै बढ्न पुगेको थियो। विक्रम सम्वत 2016मा नेपाल स्काउट्स एन्ड गाइड्सको राष्ट्रिय प्रधान कार्यालय स्थापना भएपछि तत्कालीन शाही नेपाली सेनाले 2021 सालमा सुन्दरीजलमा राष्ट्रिय तालिम केन्द्र उपलब्ध गराएको थियो। 2022 साल असार 4 गते भने नेपाल स्काउट्स एन्ड गाइडको नाम परिवर्तन भई Nepal Boy and Girl Scout बनाइयो। विक्रम सम्वत 2026 सालमा स्काउटको प्रधान कार्यालय लैनचौरमा बने लगत्तै स्काउटको पुरुष विभागले विश्व स्काउटको सदस्यता पाएको थियो। विक्रम सम्वत 2032मा नयाँ विधान लागू भएसँगै नेपाल बोय एन्ड गर्ल स्काउटको नाम परिवर्तन भई नेपाल स्काउट नाम रहन गयो।
यसै वर्ष नेपाल स्काउटको पञ्चवर्षीय सुदृढीकरण योजना समेत कार्यान्वयनमा आएको थियो। विक्रम सम्वत 2035 सालमा विश्व गर्ल स्काउटबाट सहसदस्यता पाएको नेपाल स्काउटको महिला विभागले यसको 6 वर्षपछि पूर्ण सदस्यता पाएको थियो। प्रत्येक वर्षको असार 5 गते स्काउट स्थापना दिवस मनाउने र चैत 16 गते वार्षिकोत्सव मनाउने निर्णय भने 2047 सालमा भएको थियो। 2050 सालमा नेपाल स्काउट ऐन 2050 जारी भएसँगै सोही वर्ष स्काउटले चितवनमा प्रथम स्काउटर सम्मेलनको आयोजना गरेको थियो। लगत्तै 2051 सालदेखि स्काउटको नियमावली कार्यान्वयनमा आएको थियो। विक्रम सम्वत 2059 सालमा स्वर्ण जयन्ती मनाएको नेपाल स्काउटले सोही वर्ष स्काउट सङ्ग्रहालय स्थापना गरेको थियो। 2063 सालमा स्काउट ऐन 2050 संशोधन भई स्काउटको संरक्षकमा प्रधानमन्त्री तथा प्रमुख स्काउटमा युवा तथा खेलकुद मन्त्री रहने व्यवस्था भयो। यस्तै 2064 सालमा विश्वमा स्काउटिङ सुरु भएको 100 वर्ष पुरा भएको उपलक्ष्यमा सरकारले रसुवाको 5890 मिटर अग्लो हिमालको नाम बेडेन पावेल राख्ने निर्णय गरेको थियो। नेपाल स्काउटले इतिहासमा पहिलो महिला प्रमुख स्काउट 2068 सालमा प्राप्त गर्यो। तत्कालीन युवा तथा खेलकुद मन्त्री ओन्सरी घरती मगर पहिलो महिला प्रमुख स्काउट हुनुभएको थियो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प पछिको राहत र उद्धारमा नेपाल स्काउटको सक्रियता महत्त्वपूर्ण रह्यो। तत्कालै 3000 भन्दा बढी स्काउटहरू उद्धारमा खटिए। 4 जनाको जीवितै उद्धार सम्भव भयो। मान्छेहरूले स्काउटको काम र महत्त्वलाई नजिकबाट नियाल्ने मौका पाए। यसरी विभिन्न चरणहरू पार गर्दै नेपालमा नेपाल स्काउटको इतिहासले 71 वर्ष पार गरेको छ। अहिले त स्काउटको दायरा पनि फराकिलो भएको छ। स्काउटको इतिहासमा पछिल्लो 5 वर्षको समयलाई हेर्ने हो भने नेपाल स्काउटमा व्यापक र सङ्घीयता अनुसार परिवर्तन आएको छ। यो अवधिमा 7 प्रदेश र 753वटै स्थानीय तहमा स्काउट समिति तयार भएका छन्।
हिजो स्काउटिङ गतिविधि सीमित मान्छेहरू चाहिँ सहभागी हुने, सीमित मान्छे बाहेक अरूले चाहिँ त्यसमा सहभागी हुन नसकिने स्थिति थियो भने अहिले ओपन जोसुकै मान्छेहरू स्काउटिङ गतिविधिमा लाग्न सक्छन्, तिनीहरू चाहिँ सहभागी हुन सक्ने स्थिति बनेको छ।
हाम्रो एज ग्रुपको मान्छे प्रदेशको कमिसनर भएर आउने भन्ने चाहिँ यो अकल्पनीय विषय हो। निश्चित व्यक्तिहरूका पहुँचमा मात्रै स्काउटिङ थियो, अब निश्चित व्यक्तिहरूका पहुँचमा छैन। It is equal to all.
3 तहमा गयौँ होइन, 3 तहमा गइसकेपछि हामी तल्लो तहसम्म पुग्न थालिसकेपछि अहिले चाहिँ गतिविधिले अलिकति बढ्ता पनि भएको छ, हाम्रा गतिविधिहरू बढेका पनि छन्, पालिकाहरूले पनि अपनत्व लिँदैका छन् र हिजोको दिनमा भन्दा आजको दिनमा चाहिँ हामीलाई केही काम गर्न चाहिँ धेरै रूपमा भनौँ न सहज पनि भएको छ।
निश्चित क्षेत्रमा सुगम एरियामा मात्र होइन, सबै विद्यालयहरूमा जहाँ विद्यार्थीहरू अध्ययन गर्छन् ती विद्यार्थीहरूले स्काउटिङ अभियानमा लाग्न पाउने उहाँहरूको राइट हो र हामीले त्यो खालको चाहिँ फेसिलिटेसन गर्नुपर्छ भन्ने हिसाबले हामीले सबै स्थानीय तहमा देशव्यापी रूपमा 753वटा स्थानीय तहमा हामीले स्थानीय स्काउटका समितिहरू बनाउने, त्यसपछि मास ट्रेनिङहरू गर्ने, स्थानीय सरकारसँगको समन्वयमा हामीले स्काउटका तालिमहरू सञ्चालन गर्ने र स्काउट ट्रुपहरू निर्माण गर्ने, युनिटहरू निर्माण गर्ने काम गरिरहेका छौँ।
स्काउट हराइसकेको, विलिन भइसकेको, कसैले थाहा नभएको संस्थाको रूपमा भइसकेको थियो भने अहिले आएर नयाँ नेतृत्वहरूबाट जुन अहिले जुन भूमिकाहरू सक्रियतापूर्वक लागेको छ, अहिले स्काउट चाहिँ देखिन थालेको छ। स्काउटमा प्रतिको जुन लगाव थियो त्योभन्दा पनि अहिले अझै राम्रो भएर आएको छ।
पहिला सङ्गठनै सानो थियो, हामी जिल्लाको संरचना हुँदाखेरि जम्मा देशभरिमा 50-52वटा थियो भने अहिले 753वटा पालिका गठन गरेका छौँ। त्यसमा पनि 500 जति पालिका सक्रिय रूपमा नै अफिस सञ्चालन भइसकेको छ। पालिकाले आफ्नो जिम्मेवारी लिएर आफ्नो स्थानीय पालिकाले त्यसलाई लगानी गरिसकेको छ। स्वतै पनि त्यत्तिकैमा पनि अब पहिलाको भन्दा अहिले त अब देशव्यापी रूपमा यो सङ्गठन व्यापक रूपमा देखिनु एकदम स्वाभाविक कुरा हो नि।
विगतमा के थियो, कतातिर थियो, कसरी चलेको थियो भन्ने कुरा तपाईँको चाहिँ जानुभन्दा नि वर्तमानमा हामीले चाहिँ हाम्रा तपाईँको युवा युवतीलाई तपाईँको चाहिँ राष्ट्रप्रेमप्रति लगाव, तपाईँको चाहिँ राष्ट्रियताप्रति तपाईँको चाहिँ त्यो तपाईँको लगावमा राख्ने, समाजप्रति जवाफदेही बनेर परिवारप्रति उत्तरदायी बनाउने त किसिमको तपाईँको अभियान चलाउँदा यो हिसाबले चाहिँ हामी तुलनात्मक हिसाबले अहिले अलिकति ब्राइटली गएको हो कि भन्ने चाहिँ हामीले चाहिँ पाउँछौँ।
अहिले देशभरका सबै सामुदायिक विद्यालयमा स्काउट पुगेको छ। अझ भनौँ, विद्यालयमा अध्ययनरत विद्यार्थी मार्फत स्काउट घर घरमा पुगेको छ, समाजभरि छाएको छ। यसले विद्यार्थीको आनीबानीमा ठूलो परिवर्तन ल्याएको छ। अनुशासन हुने र नेतृत्व विकासका साथै अरूलाई सहयोग गर्ने भावना जागृत गराएको छ। उनीहरूले स्काउटबाटै जीवन जिउने आधारभूत कला समेत सिकेका छन्।
स्कुलमा त अनुशासन सिकेकै हुन्छौँ, त्यसैमाथि पनि अब धेरै कुराहरू हामीले अब घरमा नसिकेको कुरा, स्कुलमा नसिकेको कुराहरू, धेरै कुराहरू चाहिँ हामीले स्काउटमा सिक्न पाउँछौँ। त्यसमा चाहिँ हामीले खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर हरेक कुरामा आफै गर्नुपर्ने हुन्छ। त्यसैले अनि मैले धेरै कुराहरू आफूले आफूलाई गर्नुपर्छ भन्ने कुरा महसुस गरेँ।
मेन कुरा भनेको डिसिप्लिन मेन्टेन गरेर हामी बस्नुपर्छ र हामीले भाइ बहिनीहरूलाई पनि राम्रो कुरा सिकाउनुपर्छ, आफू पनि राम्रो बाटो हिँड्नुपर्छ।
मेरो म्यानेजमेन्ट स्किल पनि वृद्धि भएको छ अनि लिडरसिप स्किल पनि राम्रो हुँदै गएको छ। हाम्रो होल ट्रुपलाई सँगै समेटेर र लिड गरेर लान सक्ने क्षमता वृद्धि भएको छ।
यो समयको स्काउटको निकै प्रभावकारी कार्यक्रम बालबालिकासँग प्रधानमन्त्री पनि रह्यो। कार्यक्रमले सरकार प्रमुखसँग बालबालिकाको अन्तर्क्रिया बढाउन निकै सहयोग पुर्याएको थियो। कार्यक्रम मार्फत बालबालिकाले प्रधानमन्त्रीसँग प्रत्यक्ष कुराकानी गर्ने र मन खोलेर आफ्नो प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाएका थिए।
के हामीले सरकारबाट हाम्रो सुरक्षाको अपेक्षा गर्न सक्छौँ?
सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर दिन प्रतिदिन घट्दै गइरहेको छ, खस्किँदै गइरहेको छ। नेपाल सरकारले यस सम्बन्धमा के कस्ता गतिविधि अपनाएका छन्?
त्यस यथार्थलाई स्वीकार्ने र अब त्यस अवस्थालाई परिवर्तन गर्ने दिशामा जानु पर्ला। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो, स्तरीय, आकर्षक, प्रभावकारी र अत्यन्त सफल र अरू छोडेर पनि त्यहाँ आउने खालको बनाउने त्यस ढङ्गले जानुपर्ने आवश्यकता छ।
अहिले स्काउटले प्रदेश स्तरमा शिक्षकहरूलाई पनि तालिम दिइरहेको छ। आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्ममा कुल 6377 जना स्काउट मास्टर तयार भएका छन्। यस्तै विभिन्न उमेर समूहका स्काउटहरूलाई तहगत अनुसारको कार्यक्रम पनि अघि बढिरहेका छन्। जस अन्तर्गत 6 देखि 10 वर्ष उमेर समूहका कब ब्राउनी स्काउटलाई व्यक्तिगत, सामाजिक, सांस्कृतिक सँगै राष्ट्रिय भावना जागृत गराउने क्रियाकलाप गराइन्छ। 11 वर्षदेखि 15 वर्ष उमेर समूहका ब्वाय गर्ल स्काउटलाई व्यक्तित्व विकास एवं सामूहिक क्रियाकलाप, राष्ट्रिय भावना, सुरक्षा र सामाजिक सचेतना सम्बन्धी क्रियाकलाप गराइन्छ। यसैगरी 16 देखि 25 वर्ष उमेर समूहका रोभर रेन्जर स्काउटलाई भने नेतृत्व विकास, सामूहिक क्रियाकलाप, सामाजिक अभियान र राष्ट्रिय भावना जागृत गराउनुका साथै विभिन्न सिपमूलक क्रियाकलाप सिकाउने गरिन्छ। मजबुत सिकाई क्रियाकलापसँगै स्काउटले पछिल्लो समय आफ्नो संरचनागत सुधार र गतिविधिलाई पनि प्रभावकारी बनाउँदै लगेको पाइन्छ। यसरी समाजसँग स्काउटलाई जोड्ने प्रयास निरन्तर जारी रहेको छ। समाजले भोगिरहेको चुनौतीको सामना गर्न समाजलाई नै दरिलो बनाउने काम समेत स्काउटले गरिरहेको छ। साइबर अपराधका घटना न्यूनीकरण गर्न सचेतना जगाउने तथा महिला हिंसा र लागू पदार्थ दुर्व्यसन विरुद्ध समाजलाई चनाखो बनाउने काममा स्काउट अग्रपंक्तिमा रहेको छ। 2076 सालमा आएको कोरोना महामारीको बेलामा नेपाल स्काउटले समुदायसँग अझै नजिकिने मौका पायो। करिब 1.5 लाख स्काउट स्वयंसेवक फिल्डमा खटिएका थिए। तिनले आम समुदायमा जनचेतना फैलाएका थिए।
घर बाहिर ननिस्कौँ है, बसौँ घरभित्र हजुर, बसौँ घरभित्र। आदरणीय जनसमुदाय, नेपाल स्काउट र नेपाल प्रहरीको यहाँहरूमाझ अपिल, नेपालमा फैलिरहेको कोरोना भाइरसबाट बच्नको लागि सामाजिक दूरी कायम गरौँ, घरमै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
मास्क वितरण गर्नुका साथै उपचारका लागि एम्बुलेन्स सेवाको व्यवस्था गरेका थिए। यस्तै कोरोनाबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनसम्मका सबै काममा स्काउट अग्र मोर्चामा थिए। त्यो क्षण स्काउटको लागि इतिहासकै गौरवको विषय बन्न पुगेको छ।
मास्क वितरण गर्ने र मान्छेलाई सोसियल डिस्टेन्स मेन्टेन गर्ने, स्कुल स्कुलमा कसरी बस्ने सबै कुरा हामीले क्लास सिकाउने काममा चाहिँ हाम्रो अभियानकै रूपमा गयो, जसले गर्दाखेरि जुनसुकै सङ्कट परे पनि हामी छौँ भन्ने लेभलबाट सबै कुराको उहाँलाई आत्मबल दिँदै अगाडि बढाउने काम हामीले गऱ्यौँ। मृत्युको सम्मको अवस्था सिर्जना हुन थाल्यो। को जाने भन्दाखेरि न आर्मीको टिम अगाडि बढ्ने, न पुलिसको टिम अगाडि बढ्ने, कोही पनि बढ्न थिएन। हाम्रो दुईवटा भाइहरूले चाहिँ हामी अगाडि बढ्छौँ भनेपछि उहाँहरू आफ्नो प्रिपेयर गरेर दुईवटा भाइहरू चाहिँ फ्रन्ट लाइनमा गएपछि पहिलोचोटि लास छुने चाहिँ स्काउट थियो। क्वारेन्टाइन गरेर घरमा चाहिँ बस्ने व्यवस्था मिलाएर राख्यौँ र त्यहाँबाट भट्टाबाट हामीले 50औँ लासहरू हामीले व्यवस्थापन गऱ्यौँ। अनि हाम्रो टिम एक्टिभली अगाडि बढ्यो। इभन पार्लियामेन्टमा पनि त्यतिखेर सम्मान्य प्रधानमन्त्रीले आफ्नो कुरा स्काउट र नेपाल आर्मीको नाम लिँदाखेरि त्यतिखेर पार्लियामेन्टमा गडगडा ताली पनि बजाएको थियो। त्यसले पनि हामीलाई अगाडि बढ्न साहस दिएको थियो।
यस्तै नेपाल स्काउटले कास्कीको पोखरामा ऐतिहासिक रोबरमुठ कार्यक्रम सम्पन्न गरेको थियो। उक्त कार्यक्रमले युवा युवतीको शारीरिक, बौद्धिक, सामाजिक तथा संवेगात्मक पक्षहरूको विकासमा जोड दिएको थियो।
विषयमा चाहिँ स्ट्यान्ड भइदिन म तपाईँहरूलाई आदेश दिन्छु है।
नेपाल स्काउटले विभिन्न दात्री राष्ट्र र निकायहरूसँगको साझेदारीलाई पनि बढाउँदै लगेको छ। पछिल्लो समय डेनमार्क, फिनल्यान्ड जस्ता देशहरू र World Organization of the Scout Movement, World Association of Girl Guides and Girl Scouts, NOREC, UNICEF, Nepal Telecom, Pathao, Duke of Edinburgh's International Award Nepal जस्ता निकायहरूसँगको साझेदारीमा काम भइरहेका छन्। जसमा युनिसेफसँगको सहकार्यमा कोभिड-19को समयदेखि नै देशैभरि स्काउट स्वयंसेवक मार्फत विभिन्न स्थानीय सरकारवालाको सहकार्यमा मास्क वितरण गरिँदै आएको छ।
घर घरसम्म सन्देश पुर्याउन चाहिँ को मार्फत सकिन्छ भन्दाखेरि बालबालिका मार्फत। अनि बालबालिकासँग एकदमै पुग्ने, भरपर्दो, एकदम विश्वासिलो र ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा संस्था भनेको चाहिँ नि नेपाल स्काउट। अनि उहाँहरूसँग त्यस कारणले हामीले साझेदारी गरेको, किनभने उहाँहरूसँग कुरा गर्दा धेरै स्कुलमा एकैचोटि पुग्ने पनि, धेरै घरमा एकैचोटि सन्देश पनि पुग्ने, टिममा पुग्ने त्यो स्ट्रङ नेटवर्क भएकोले चाहिँ नि हामीले सहकार्य गऱ्यौँ। अनि हाम्रो लागि चाहिँ एकदम सुखद अनुभव थियो। हामीले धेरै मास्कहरू डिस्ट्रिब्युसन गऱ्यौँ, उहाँहरूले धेरै क्याम्पेनहरू गर्नुभयो र उहाँहरूसँगको सहकार्यले चाहिँ नि यो प्रवर्धनलाई निकै मद्दत पुर्याएको थियो।
फिनल्यान्ड स्काउटसँग शान्ति शिक्षा गतिविधि प्याक सञ्चालन हुने क्रममा छ भने डेनमार्क स्काउटसँग द्विपक्षीय सहकार्यमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। Youth Exchange South to South East Girls Movement कार्यक्रम अन्तर्गत नेपालका स्काउटहरू अन्य देशहरूमा अनुभव सिक्न जाने र अन्य देशका स्काउट नेपालमा आउने गर्छन्। यसरी अनुभव आदान प्रदान गर्न जाने र आउने देशमा एसिया प्यासिफिक रिजन र अफ्रिकन रिजनका देशहरू रहेका छन्।
ग्लोबल्ली एकदमै डाइभर्स भएर बसेको अर्गनाइजेसनमा काम गर्दाखेरि चाहिँ एभ्री डे नै एउटा नयाँ नयाँ कुरा सिकिरहेको जस्तो अनुभव हुन्छ।
अब लुगा लगाउनेकै कुरा गर्दाखेरि अरब रिजनमा जाँदाखेरि इभन यो हाफ सर्ट पनि सकेसम्म नलगाउँदा बेटर हुन्छ। अब यस कल्चरल कुराहरू, अब जस्तै तपाईँ हङकङ ताइवानतिर गयो भने उहाँहरूलाई क्लक दिने is very bad lock, त्यस्तो कुराहरूले पनि एकदमै रिच बनाएको जस्तो लाग्छ।
पढिरहेको एउटा पिक्चर हामीले त्यो प्रेजेन्ट गरेको थियौँ भनेको चाहिँ त्यो ट्रेनिङ थियो, त्यो चाहिँ हामीले डिजिटल्ली दिनुपर्ने थियो क्या, तर हामीले चाहिँ त्यो प्रिन्ट गरेर पढाइरहेको छौँ नेपालमा, रियल त्यो चाहिँ डेटा नै देखाएर गरेको थियौँ। अनि ए यस्तो भइरहेको छ है नेपालमा भनेर पनि बुझ्नुभयो। अनि अर्को कुरा भनेको त्यो होल 123 कन्ट्रीमा चाहिँ एकदमै रेयर थियो कि यो चाहिँ 30 वर्षभन्दा कमको मान्छेलाई हेड डेलिगेट बनाएर लग्नु भएको भनेको चाहिँ। अनि सबैजनाले चाहिँ तिम्रो कन्ट्री कति प्रोग्रेसिभ रहेछ, यस्तो यङ मान्छेलाई अझ चाहिँ फिमेललाई लिएर आएर चाहिँ हेड डेलिगेट बनाएको छ, एकदम राम्रोसँग सदुपयोग गर्नु भनेर चाहिँ कति धेरैले गाइड पनि गर्नुभएको थियो। सो ओभरअलमा चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो।
यस गर्ल्स मुभमेन्ट नेपालमा स्टार्ट भएपछि चाहिँ एउटा के चेन्ज देखेको छौँ भने गर्ल्स एन्ड वुमेनहरू पनि धेरै प्रोग्रामहरूमा एक्टिभ हुनुहुन्छ क्या, उहाँहरू अगाडि हुन्छ नि, गर्ल्सहरूको लागि यति धेरै अपर्च्युनिटिजहरू खुल्न थालेको छ। यङ गर्ल्सहरू बाहिर नेपाललाई रिप्रेजेन्ट गरेर गइराख्नु भएको छ अनि अगाडि बढाइराख्नु भएको छ, देशलाई पनि चिनाइराख्नु भएको छ, साथसाथै नेपाल स्काउटको पनि रिप्रेजेन्टेसन गरिराख्नु भएको छ। सो युथहरूलाई चाहिँ एउटा आफूले आफूलाई एक्सप्लोर गर्ने, किनकि यो एजमा we like to explore, we like to know about our self, know about other people. अनि त्यो हुँदाखेरि उहाँहरूले चाहिँ आफूले आफूलाई एउटा एक्सप्लोर गर्ने र अरू कन्ट्रीहरू एक्सप्लोर गर्ने, नयाँ मान्छेहरू भेटघाट गर्ने, वर्ल्डको सिनारियो वुमेनहरूको केसमा कस्तो छ भनेर बुझ्ने चाहिँ धेरै अपर्च्युनिटिजहरू पाउनु भएको छ।
यस्तै नेपाल स्काउटले स्काउटहरूलाई सहयोगी, विनम्रता, दयालु, अनुशासित, आज्ञाकारी जस्ता गुणवान बनाउनका लागि Free Being Me FBM and Action on Body Confidence ABC, Stop the Violence, Scout Peace and Security, Surf Smart जस्ता विभिन्न प्रकारका कार्यक्रमहरू अघि बढाइरहेको छ। पछिल्लो समयमा नेपाल स्काउटले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम पनि पहिलाको तुलनामा बढी मात्रामा आयोजना गरिरहेको छ। जस्तै नेपाल स्काउटले छैटौं एसिया प्यासिफिक क्षेत्रको मेसेन्जर अफ पिसका राष्ट्रिय नेतृत्वहरूको भेला भव्यताका साथ सम्पन्न गरिसकेको छ, जसमा समग्र शान्ति शिक्षा गतिविधिहरूमा केन्द्रित भई स्काउटले एउटा समुन्नत समाज निर्माणको लागि समुदाय र युवाहरूबीच सन्देशवाहकको रूपमा अघि बढाइएको थियो। यस्तै एसिया प्रशान्त क्षेत्रीय कमिटी बैठक पनि नेपालमा सम्पन्न भइसकेको छ, जसमा ओजम र वाक्सको संयुक्त र छुट्टा छुट्टै बैठक आयोजना भएको थियो। यसैगरी स्काउटले स्काउटका लागि दिगो विकास लक्ष्य स्काउट फर एसडिजी को कार्यक्रम पनि सम्पन्न गरिसकेको छ।
अन्तर्राष्ट्रियमा सहभागी हुँदाखेरि उहाँहरू प्रस्तुति पनि हामीले त्यो सोसल एक्टिभिटिज गरेको प्रस्तुतिहरू जुन हुन्छ नि, रियल प्रस्तुतिहरूलाई प्रेजेन्टेसन गर्दाखेरि इन्टरनेसनल अर्गनाइजेसनले जुन ढङ्गले सपोर्ट गरिरहेको छ त्यो सपोर्टमा पारदर्शिता पहिलो देखियो र लिडरसिपले जसलाई छुनुपर्ने युथहरूलाई समात्नुपर्ने त्यो युथहरूसँग सङ्गठन रहेको देखियो। विभिन्न देशका एनएसहरूले जसले प्रतिनिधि पठाउँछ उनीहरूलाई पनि त्यो खालको ढङ्गले चाहिँ ट्रेन गर्न सक्ने ठाउँको रूपमा र त्यो ठाउँमा गएर विश्वासिलो ढङ्गले सहभागी भएर फर्किन सक्छ भन्ने कुरा चाहिँ विश्वास दिलाउन नेपाल स्काउट सफल भएको छ।
त्यसैगरी स्काउटले कोशी प्रदेश र बागमती प्रदेशबाट सुरु गरेको विपद व्यवस्थापन तालिम डिजास्टर म्यानेजमेन्ट ट्रेनिङलाई अहिले देशभर अघि बढाइरहेको छ। यसबीच स्काउटले नेपाल टेलिकमको सहयोगमा हेरिटेज साइक्लिङ कार्यक्रम सम्पन्न गरिसकेको छ, जसमा 700 भन्दा बढी स्काउटहरूले काठमाडौँ उपत्यकाका विभिन्न विश्व सम्पदा स्थलहरू साइक्लिङ गरेका थिए। कार्यक्रममा स्काउटहरूले शान्तिका सन्देशहरू र आफ्ना प्रतिबद्धताहरू सुनाउने र प्रवर्धन गर्ने काम गरेका थिए। पछिल्लो समय नेपाल स्काउटले आफ्ना काम कारबाहीलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। सदस्यहरूको सदस्यता अनलाइनमा व्यवस्थित रूपमा राख्न थालिएको छ।
यो अनलाइन रजिस्ट्रेसन सिस्टम मार्फत हरेक स्काउट सदस्यहरूको फोटोसहितको र उसको फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीको details, permanent address, temporary address, सम्पर्क नम्बर, नागरिकता नम्बर, आइडेन्टिटी कार्ड जुन हुन्छ, लिगल आइडेन्टिटी कार्ड सहितको चाहिँ हाम्रो अनलाइन मेम्बरसिप रजिस्ट्रेसन सिस्टम चाहिँ हामीले सुरु गरेका छौँ। 7 लाखको लक्ष्यलाई जुन हामीले चाहिँ हेर्नुपर्नेछ, टार्गेट पुर्याउनु पर्नेछ, त्यो टार्गेटलाई सेग्रिगेट गरेर अचिभ गर्नको लागि पनि यो चाहिँ हाम्रो राम्रो रेकर्ड ट्र्याकिङको सिस्टम हो, जुन नेपाल स्काउटको इतिहासको लागि एउटा ठुलो कोसेढुङ्गा हो, ठुलो माइलस्टोन हो। किनभने हामीसँग इतिहासका कुनै पनि आर्काइभहरू छैनन्, फोटो छैन, डेटा छैन, कुन सालमा कसले तालिम लियो भन्ने छैन, ठुल्ठुला इभेन्टका इतिहासहरू छैनन्, दस्तावेज छैनन्, केही पनि छैन। अब यो त दुःखद कुरा हो नि त एउटा संस्थाको लागि। अब तपाईँले आजभन्दा 100 वर्ष पछाडि गएर पनि आज रजिस्टर भएको मान्छेको डेटा खोज्नु हो भने तपाईँले पाउनुहुन्छ।
नेपाल स्काउटले बालबालिका तथा युवाको विकासमा पुर्याएको योगदानको विश्वस्तरमा प्रशंसा भइरहेको छ। स्काउट एसिया प्रशान्त क्षेत्रले 2079 साल फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेधावी योगदान पदक दियो। यसैगरी नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले मलेसियाबाट इन्टरनेसनल फ्रेन्डसिप गोल्ड अवार्ड र निर्देशक रामप्रसाद भट्टराईले Messengers of Peace Special Recognition Award प्राप्त गर्नुभएको थियो। यसैगरी निर्देशक रामप्रसाद भट्टराई र स्काउटका सदस्यता वृद्धि अधिकृत सुजित महर्जनले एसिया प्यासिफिक रिजनको गुड सर्भिस अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। रोभर लिडर सबिन कर्माचार्यले Messenger of Peace Hero Award, Ranger Scout leader Roji तामाङले ब्याक टु my roots अभियान अवार्ड तथा योगेन्द्र भुजेलले एसिया प्रशान्त क्षेत्र स्काउट फोटो प्रतियोगिता 2020मा स्वर्ण, 2021मा रजत र 2022मा काँस्य पदक प्राप्त गर्नुभएको थियो। यसरी नेपाल स्काउटका गतिविधिहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसँगै प्रभावकारी बन्दै गइरहेका छन्। समाजमा आफूलाई स्थापित गराउन यसको वर्तमान नेतृत्वले जुन जुन दूरदृष्टि राखी जे जति काम गरिरहेको छ र जुन मेहनत गरिरहेको छ, यो आफैमा ऐतिहासिक बनेको हो।
जति पनि त्यो ग्रामीण भेगबाट आउने मान्छे जोसँग भाडा थिएन, आउन सक्दैन थियो त्यो तालिममा, हामीले केन्द्रीकृत तालिम गर्नुपर्थ्यो, हामीसँग प्रशस्त मात्रै पुग्दैन थिए। त्यस्तो बेलामा हामीले उहाँहरूलाई बोलाएर त्यहाँ तालिम गर्दाखेरि गभर्मेन्टसँग रिक्वेस्ट गरेर उहाँहरूलाई ड्रेसको व्यवस्था गरिदिनुपर्छ, उहाँहरूलाई चाहिँ आतिजातिको व्यवस्था गरिदिनुपर्छ भन्दाखेरि स्काउटमा यस्तो यस्तो खालको चाहिँ पेड रूपमा चाहिँ हामी भोलिन्टियर हुँदैन भनेर मैले भने। पेड भनेको रेगुलर पेड एउटा पार्ट भयो, यो भोलिन्टियरलाई भनेको तिमी भोलिन्टियर हुनुपर्छ, तर तिमीलाई हिँड्दा जाँदाखेरि र तिम्रो लुगा किन्ने समेत क्षमता नभएको मान्छेहरूलाई लुगा किनाएर हामीले दिँदाखेरि त्यसमा अलिक व्यापकता, त्यसमा अलिक बढी आलोचनाको आलोच्य हुनुपर्ने र बढी त्यसमा चाहिँ विरोधका धेरै स्वरहरू सुनिएको बेला थियो त्यतिखेर। र तर पछाडिको हेर्दै जाँदाखेरि अहिले राज्यमा धेरै स्थानीय तहहरूले सबैले ड्रेसको व्यवस्था गरेर स्कुल स्कुलमा ड्रेस दिने समेत व्यवस्था गरेर अहिले त तपाईँ स्काउट यति सम्पन्न छ तल्लो लेभलमा, माथिल्लो लेभलमा अर्को होला, तर तल्लो लेभलमा मनले धनी भएको सङ्गठन जस्तो देखिन्छ। सो ड्रेसमा तपाईँ जाँदै देख्न सक्नुहुन्छ, जो सामुदायिक विद्यालयका बालबालिका देख्न सकिन्छ, जो गरिबका छोराछोरीले प्रत्यक्ष रूपमा स्काउटको ड्रेस लाएर कहिल्यै र स्कार्फ लाउन सक्ने क्षमता समेत थिएन, ती मान्छे जोडिएका छन् अहिले।
विक्रम सम्वत 2075 साल पुस 22 गते लोकबहादुर भण्डारी राष्ट्रिय संयोजकको रूपमा नेतृत्वमा आएपछि नेपाल स्काउटले निकै गति लियो। अहिले स्काउट भिजन 2032 तर्फ अघि बढिरहेको छ। यसका लागि स्काउटले सदस्य 7 लाख पुर्याउने लक्ष्यसहित 10 वर्षे रणनीतिक योजना सार्वजनिक गरेको छ। नीतिगत प्राथमिकताका adult in scouting, communication, good governance, membership growth, resources development and management र युथ प्रोग्राम जस्ता 6वटा क्षेत्रमा दूरदृष्टिका साथ काम अघि बढाइरहेको छ। अब नेपाल स्काउट यही रणनीति अनुसार भिजन 2032 को लक्ष्य भेट्न अघि बढ्नेछ। जय देश, जय स्काउट।